नेपाली चलचित्र क्षेत्रमा धेरै कलाकारहरूबीच पानी बाराबार भएको छ। हुन त यो नेपालमा मात्र नभई विश्वभरको चलचित्र क्षेत्रमा नै हुने कुरा हो। तर पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रमा चलचित्रकर्मीहरू बीचको चिसो सम्बन्ध मौलाउँदै गइरहेको छ। यी मध्ये पनि अहिलेका स्टार अभिनेता प्रदीप खड्का र अभिनेत्री पूजा शर्मा बीच बिग्रिएको सम्बन्धले लामो समयदेखि चर्चा पाउँदै आइरहेको छ। प्रेम गीतपछि चिसिएको यो दुईको सम्बन्ध अझै सुमधुर हुन सकेको छैन। केही समय अघि मिडियामा एकसाथ देखा परेपछि यी दुई बीचको सम्बन्धमा सुधार भएको बुझिएको थियो। तर फेरि यी दुई बीचको पछिल्लो अवस्था हेर्ने हो भने अझै पनि पानी बाराबारको स्थिति रहेको प्रष्ट हुन्छ। तर अब पूजा र प्रदीप बीचमा आएकी छिन् अर्की अभिनेत्री आँचल शर्मा। आँचल र पूजा बीचको सम्बन्ध पनि केही समय अघिदेखि खासै राम्रो थिएन। आँचल शर्माको प्रेमी अर्थात् अभिनेता पल शाहले पूजा शर्मा निर्मित चलचित्रमा यस्तो गीत गाउँछु मा काम गरेदेखि नै दुई बीचको सम्बन्धमा चिसोपन पसेको थियो। तर अहिले आएर आँचलले आफूसँग व्यक्तिगत रूपमा कुनै सम्बन्ध नरहेको विषयमा पूजालाई व्यङ्ग्यात्मक रूपमा प्रहार गरेपछि फेरि चर्चा सुरु भएको छ। सुदर्शन थापासँग मिलेर पूजाले निर्माण गरेको चलचित्र रामकहानी भाद्र 22 गते प्रदर्शन हुँदैछ। सोही दिन प्रदीप खड्का स्टारर रोजी पनि प्रदर्शन हुने भएपछि पूजाको दिमाग खराब भएको छ। यसैबीच पूजाले केही दिन अघि मात्र विकास बोर्ड अध्यक्ष निकिता पौडेलले रामकहानीसँग रोजी जुदाएको भन्ने आरोप लगाउँदै आक्रोश पोखेकी थिइन्। यो विषयमा निकिताले त खण्डन गरिसकिन्, तर अब फेरि बीचमा आएकी छिन् नायिका आँचल शर्मा। आँचलले पूजालाई व्यङ्ग्य हान्दै फेसबुकमा एउटा स्ट्याटस लेखेकी छिन्, जुन स्ट्याटसमा लेखिएको छ, रुँदै रुँदै लगानी गर्ने अनि कलाकारिता गर्ने देखेर हाँसो लाग्यो। यो स्ट्याटसको माध्यमबाट आँचलले पूजालाई रुन्ची भनेकी छन्। आँचलले रुँदै रुँदै चलचित्रमा लगानी गर्ने र कलाकारिता गर्नेलाई देखेर हाँसो लाग्छ भनेर सिधै पूजालाई व्यङ्ग्य गरेकी हुन्। आँचलको उक्त स्ट्याटसमा सयौंले कमेन्ट गरेका छन्। आँचलको यो स्ट्याटसले बलेको आगोमा घिउ हाल्ने काम गरेको छ। अब हेर्दै जाउँ आगो कतिको दन्किने हो।